म भने फ्रेस भएर कफी पिउँदैछु। पुन्टु राजा पनि फ्रेस भइसके। अब एकछिनमा बाबुलाई ब्रेकफास्ट खुवाउनु पर्छ। आज भने म पुन्टु राजालाई स्कुल पठाउँ कि भनेर सोचिरहेको छु, तर उनी भने जान खोजिरहेको छैनन्। Let's see के हुन्छ, भिडियो हेर्दै गर्नुहोला। दुईटा cocopeat. Hi everyone, welcome back in my YouTube channel. आज भने 3 दिनपछि फाइनली बाबुलाई मैले स्कुल पुऱ्याएँ। बाबु स्कुल गएका छन्। हिजोबाट चाहिँ फिभर आउन कम भयो, अनि त्यसैले चाहिँ आज मैले स्कुल लिएर गएको। तर स्कुल जान चाहिँ मानिरहेको थिएनन् होइन, नजाने भन्दै थिए, एउटा एउटा बहाना गर्दै थिए, घरि पेट दुख्यो घरि के दुख्यो भनेर। तर पनि स्कुल त जानु पऱ्यो नि त होइन, जान मानेन भनेर नलग्यो भने बानी नै बिग्रिन्छ कि, त्यही भएर स्कुल पुऱ्याएर आएँ। अनि स्कुलमा चाहिँ म्यामहरूलाई खाना खान मानेनन् अथवा खाना आएनन् अथवा केही त्यस्तो अप्ठ्यारो भयो भने चाहिँ मलाई इन्फर्म गर्नु होला, म लिन आउँछु छिटो भनेर भनेको छु। अनि आउँदाखेरि चाहिँ मैले काउलीको बेर्ना अनि छ्या हातमा यस्तो काउलीको बेर्ना र कोकोपिट दुइटा फेरि लिएर आएको छु। अनि अलिकति सानो साइजको ग्रो ब्याग पनि चाहिएको थियो कि मलाई। सो सानो साइजको ग्रो ब्याग 5वटा लिएर आएको। ठुलो साइजको चाहिँ अलरेडी मसँग छ। अनि दुईवटा कोकोपिट अनि 5वटा काउलीको भेर्ना घाम नलाग्ने ठाउँमा राखेको। सो यो चाहिँ मेरो यहीँ छ है, यो गार्डनिङमा दिनदिनै युज भइरहने चिज भएर सुर्याक मैले झट्ट अहिले भर्खरै आएर सफा गरेँ। भुइँहरू पनि सबै आँगनहरू सब बढारेर सफा गरेँ। अनि यता फुलहरू पनि राम्रोसँग फुलिरहेछ। ल हेर्नुहोस् कस्तो राम्रो देखाएको छ नि, थरी थरीको कलरको, सबैमा कोपिला टन्न लागेको छ कि फेरि रहरै लाग्दो गरी। यी एउटा फुलेर सकिँदा अर्को फुल्नलाई रेडी हुने गरी। सबैभन्दा राम्रो त यो पिङ्क धेरै फुलेको छ, हेर्नु न यो कस्तो जुत्ता भएर कि यो एकचोटि मासिसकेको थियो। यो त कति फर्स्ट मैले गार्डनिङ सुरु गर्दा सबैभन्दा पहिला ल्याएको नै मैले त्यही जिरेनियम होला कि पिङ्क कलरको एउटा मात्रै थियो। अनि मैले त्यसबाट हाँगा सारेर अलिक धेरै बनाएको छु। अनि फस्टाउँदै फस्टाएको थिएन, एकदमै झुत्रो भएर नराम्रो भएर बसेको थियो। अनि यसलाई मैले मल जल यताउता गरेपछि चाहिँ 2 वर्ष भयो यो राम्रोसँग सप्रेको चाहिँ। सप्रेर अनि पुरै लटरम्म फुल्ने गरेको छ। ल हेर्नु त, फेरि फुल पनि कत्रो ठुल्ठुलो फुल्छ नि त। अनि कुनै कुनै त झोक्राएर नि बस्यो नि। सो यसरी यो पातहरू चाहिँ फालिदिइराख्नुपर्छ, यो सरेन चाहिँ, सर्छ कि भनेर सारिदिएको थिएँ। ल हेर्नुहोस् कस्तो राम्रो छ, थरी थरीको फुलहरू यसरी फुल्दा त मनै आनन्द आउँछ नि त। यता पनि उता माथि पनि मैले जिरेनियम रोपेको थिएँ ह्याङ्गिङवाला, कस्तो राम्रोसँग फुल्यो है। अनि साग पनि कति राम्रो भएर आएको छ थाइपालुङको। अनि यता पनि मैले रोपिदिएको छु, सानो रोपिदिएको, यता त कहिले सर्ने हो जस्तो देखिएको छ। यो रायोको साग हेर्नु न, एउटा बोट नि कति राम्रो भएर आएको छ। अनि अर्को पनि साग हिजो रोपिदिएछु मैले। यहाँ पनि साग, यता पनि सबै खुर्सानी मासेर यहाँनिर रायोको साग। अब यहाँ स्ट्यान्ड आइसकेपछि सर्लक्क लाएर शुक्रबार आउँछ भनेको छ के अरे। अनि यहाँ माथिपट्टि चाहिँ सबै म तरकारीहरू रोपिदिन्छु ग्रो ब्यागमा। तलपट्टि फुल हुन्छ, माथिपट्टि टक्क लाएर के हुन्छ अरे, माथिपट्टि चाहिँ तरकारी, तलपट्टि फुल। यहाँ पनि हेर्नु न साग कति राम्रो छ, पानीको ब्याग, पानीको उसमा पनि, जारमा पनि। ल सागहरू त खासै किन्नु पर्दैन कि, यताउता सबै सागहरू चाहिँ टन्न भइरहेको छ। आज त बाबु नभएको बेला आफै झुला खेलौँ न यहाँ। बाबु हुँदा त बाबुले दिँदैनन्, उसैलाई मात्रै हल्लाइदिनु भन्छन् खालि। अनि लन्चहरू के नि के अरे ब्रेकफास्टहरू मैले केही पनि गरेको छैन। बाबुलाई चाहिँ अलिकति जाउली माम खुवाएर पठाएँ। अब म माथि नै छिरेको छैन आएपछि, अब माथि जाने हो, अलिअलि सागहरू टिप्छु, त्यहाँपछि भएर माथि जाने। कस्तो घाम चर्केको छ आज ल, हेर्नु त वेदर। अस्ति कसले हो हाँस्दै हुनुहुन्थ्यो, मैले साइको वेदर भनेको थिएँ, त्यस्तै साइको वेदर छ है आज। साइको वेदर र अर्को कुन वर्डलाई हो ट्याप्प टिपेर कमेन्ट गरेर हाँस्नु भएको थियो। ल आज पनि साइको वेदर छ है साथी। अर्को कुन वर्ड थियो कुन बिर्सेँ मैले। यता पनि भिन्डी फलिरहेछ त, छिपिन लगाइसक्यो, टिप्नु पऱ्यो नि। हेर्नु लटेको साग कति मजाको भएको छ। बोडी त झन् कति धेरै फलेछ, कति धेरै टिप्नुपर्ने छ बोडी।
सबै यत्रो यत्रोमा नि मैले साग रोपिदिएको छु। साग फुलहरू सबै यो जमाको सारेको नयाँ बेर्नाहरू सबै यो लाइन चाहिँ बेर्नाहरू सारेको कान्छी साग यस्तै यस्तै छ गाइज। अन्त बोडी कति मजाले फलाएको छ। ल करेला पनि फलाएको छ, एउटा करेला फलाएको छ है, जम्मा एउटा फल्न सुरु गरेछ बल्ल मेरोमा चाहिँ। ल हेर्नु बोडी छैन त राम्रो। यहाँ भेन्टा चाहिँ फल्दै अनि किरा लाग्छ अनि जाँदै गरिरहेको छ। यी मुन्टा पनि सबै यसरी सधैँ जान्छ हो। फल्ला भनेको त फल्छ अनि त्यहाँपछि खानु पाइएला भन्दा कुहिहाल्छ। यो बोटै फालिदिन्छु मैले, कुन्दिनँ अब। कर्कोलो हेर्नु न, कर्कोलो कस्तो राम्रो भइरहेछ। रन्जु आएर म पकाउँछु है यसको अचार भन्दै हुनुहुन्थ्यो, अलि छिटो आउनु पऱ्यो है रन्जु यसको अचार बनाउनलाई। लट्टेको साग, रोज अनि उस चाहिँ यता पनि टन्नै फलेको छ क्या बोडी चाहिँ। यतापट्टि पनि सफा गर्नुपर्ने, यता चाहिँ मैले सफा गरेको छैन। ल हेर्नु साग अनि ए बोडी कितना खाने, कति खाने बोडी। ल हेर्नु नपत्याउँदो तरिकाले फल्दो रहेछ क्या यो बोडी त। कुट पनि छैन तर फलिरहेको छ, टिपेर खानु भइरहेको छ। हप्तामा दुईचोटि एकचोटि त मैले टिपेर आउँछु। अब चाहिँ भित्र जानुपर्छ। भिन्डी छिपिनु भयो, भिन्डी टिपेर लिएर जान्छु म। बारीबाट यति साग टिपियो, साग भिन्डी अनि खुर्सानी। अब चाहिँ माथितिर लागौँ। यति धेरै सामान छ यहाँ भर्याङमा, सबै माथि लिएर जानुपर्छ गाइस। स्कुटरको चाबी चाहिँ कहाँ राखेको छ फेरि? ल सबै लिएर आएको सामान हो, अब लिएर म माथि गएँ। बोडीहरू पनि सबै टिप्छु। यो भिन्का मर्नु आँटेको थियो, यहाँ कुनामा ल्याएर राखेको बल्ल पलाएछ। मजाले टिप्छु सबै। गाइस साग, आफ्नै बारीको साग अनि अलिकति यो भिन्डी छिप्पिहाल्छ क्या फेरि, त्यही भएर टिप्दिइहालेँ। दालमा मिसाएर पकाइदिए भइहाल्छ, त्यही भएर। अनि दुईवटा डल्ले खुर्सानी पनि पाकेको रहेछ, एउटा त कता पुग्यो, एउटा मात्रै भेटेँ मैले। अब यसलाई सलक्क पखालेर अनि चट्ट लगाएर पकाउनुपर्छ। यसमा रायोको साग, लट्टेको साग, सम्धिनी साग अनि यो के अरे यो लाल नामै बिर्सेँ यो, अनि यो कान्छी साग सबै मिक्स भएको छ। ला यसको नामै बिर्सेँ हो मैले, कस्तो होला दिमाग, स्विस चाट। सो सबै मिसाएर टिपेको छु। अब यसलाई चट्ट मिठो गरी पकाउने अनि खाने। दाल पाक्यो, यता माम पाक्यो, यता साग पाक्दैछ अनि तरकारी भने अलरेडी छ है फ्रिजमा। करेला फ्राई गरेको तरकारी छ अनि आलु र न्युट्रेलाको। त्यही भएर अरू केही पकाइनँ। बाबुले अब खाँदैनन् पनि है, दाल र माम मात्रै उसले खाने आज, त्यो पनि खाने हो कि होइन भने स्कुलबाट चाहिँ म्यासेज आयो एक्टिभ छैनन् रे अनि खाना पनि राम्रोसँग खाएनन् रे। सो अब म चाहिँ यो खाना पाकिसकेपछि बाबु लिन जान्छु। अब खानै नखाएको बच्चालाई त्यत्तिकै स्कुलमा राख्ने कुरा पनि भएन होइन। सो अब चाहिँ यति रेडी भइसकेपछि म बाबुलाई लिन जान्छु। बजेर 11 मिनट गयो। पुन्टु राजालाई मैले घर लिएर आएँ। आउने बित्तिकै स्विङमा छन् सुरुमै। किन माथि जाने हो? Let's go up. Baby, first you have to change your nana. आऊ, eat something and then come to play swing. It's so windy, right? कस्तो गुन्डु बच्चा रहेछ भने। खै त चाचा हुई भनेको। चाचा हुई, चाचा हुई, चाचा हुई, लुक। पुन्टु राजा आएर खाजा खाए, दुईवटा बनाना अनि अलिकति मिल्क। आज धेरै दिनपछि उसलाई मैले बनाना दिएको। अनि म तल त्यो फोहोरहरू हुन्छ नि, तल त्यो कुहिने फोहोरहरू एकातिर जम्मा गरेर राख्ने गरेको छ नि त मल बनाउन, त्यो फाल्नलाई गएको। ऊ त्यहाँ पानी खेल्दै थियो, पुरै पानी त भुइँभरि लागेछन्। अनि फेरि सब सफा गरेँ, किचनको काम सबै सकियो, चिटिक्क सफा भयो। अब चाहिँ बाबुलाई एकछिन सुताउनु खोजेको छु मैले। पल्टिरहेको छन्, आज सोफामा सुताउनु पऱ्यो भनेर। मामीले भ्लगिङ गरेको थाहा पाएपछि हाँस्ने मुस्कुराउने बच्चा हो नि त यो, नाइ नाइ पनि गराइदिएँ आज त। अनि What's this son?
Mia?
अँ
It's Leah.
Leah? Okay. अनि अब सुताउन खोजिरहेको छु, सुत्छन् कि सुत्दैनन्, let's see. आज फेरि केही सामानहरू डेलिभरी हुँदैछ, डेलिभर। सो let's see अब कस्तो देखिन्छ। त्यो सेटअप गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु। होपफुली एकदम राम्रो देखिन्छ भनेर मैले अर्डर गरेको हो। केही चाहिँ आज आउँदैछ, केही चाहिँ 2 हप्ता भन्नुभएको थियो। नेक्स्ट विक सन्डे मैले दिएको भनेपछि यो सन्डे अर्को सन्डेतिर आइपुग्छ होला। सो केही चाहिँ मैले आज मगाएको छु, अहिले आइसकेपछि सेटअप गरेर अनि तपाईँहरूलाई देखाउँछु है त। ल, नयाँ कुरा चाहिँ, नयाँ सामान फेरि यसरी आयो। अब यसलाई चाहिँ फिट गरिसक्यो, अब यसलाई टक्क लगाएर डेकोर गर्नुपर्छ। यो चाहिँ चेयरको बिचमा राख्ने हो। चेयर चाहिँ अझै 2 हप्ता लाग्छ अरे, आउन भर्खर सोधेको। टेबल चाहिँ आइपुग्यो है, यो कन्सिल टेबल कस्तो देखेको छ भन्नु होला। सेन्टरमा यो पनि राख्नुपर्छ। अब टक्क लाएर म्याचिङ म्याचिङ भएन त। वा, मकै उसिन हालेको, यो मकै छिटो छिटो सिटी लाग्छ र अनि तल बाबुलाई स्विङ लिएर जाने भनेको, खोइ बल्ल बल्ल एउटा एक सिटी लाग्यो। यो प्रेसर कुकर भरि छ है मकै चाहिँ। All done. Turn off. Then let's go down. मेरो पुत्री राजालाई चाहिँ टाउको दुख्यो अरे फेरि।
Yes.
Let's go play swing.
Yes.
Do you want to vomit?
No.
Are you sure?
No.
ल, let's go. छैन ह्याप्पी फेस। यो टेबल पनि अहिले आएको, यो टेबलसँग साइड साइडमा राख्ने चेयर चाहिँ आउने बाँकी छ। टाउको पनि ठाडो गर्न सक्दिनौ, पानी पर्न आँट्यो। It's going to rain now. Can you see rain drop? Look.
It's a D for D.
D for drop, yes. हावा पनि चलेछ अनि पानी पनि पर्न लाग्छ। पर्न लाग्छ होइन, अलरेडी परि पनि सक्यो। थोपा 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 थोपा। आऊ के भित्र जाऊँ, पानी पऱ्यो। It's raining, let's get in. पानी पर्दा पनि भित्र नजाने रे, यहीँ खेलिबस्ने रे। आऊ न, आऊ आऊ, it's raining. You wanna pee pee? बोल्दै बोलेको छैनन् आज। मेरो फुलहरू कति राम्रो फुलिरहेछ नि। हो गाइज, म चाहिँ मकै खान थालेको। मेरो डिनर पनि यही हो, खाजा पनि यही हो, मकै, उसिनेको मकै अनि टिमुरको अचार। यस्तो मिठो छ नि, लोकल मकै भरे सायद साह्रै मिठो छ। दिदीले दिनुभएको, छिमेकी दिदीले। यो चाहिँ त बहिनीले दिनुभएको हो कि पल्लो घरको अर्को बहिनीले हिजो दिनुभएको। यो भने यो एउटा गेडाले पनि थाहा हुन्छ। यो भने छिमेकी दिदीले लोकल, छिमेकी त दुइटैले हो, एउटा छिमेकी बहिनीले, एउटा छिमेकी दिदीले, एउटा हिजो एक थरी आज। मिठो त। सो गाइज, मेरो यो सेटअप चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। त्यो बिचमा राखेको भात चाहिँ म चेन्ज गर्छु, अर्को राख्छु। अनि यो कन्सिल टेबल अनि यो सन मिरर कस्तो देखाएको छ भन्नु होला। यति धेरै खाएँ नि मकै, ओ my God, कस्तो मिठो भयो नि। ल हेर्नु ल, सबै मैले खाएको। ल यति मकै खाएपछि अगाएन टिमुरको अचारसँग। ओ my God, यस्तो मिठो भयो नि, पुरै छोडिदिनु। गुलियो गुलियो कि लोकल मकै। बाबुले पनि मकै खाए, मकै खान्छु भनेर। अनि उसले चाहिँ यत्तिकै मकै हामीले जस्तो चपाएर खाँदैनन् कि, अनि दुध हालेर अनि त्यसलाई चाहिँ खिर जस्तो बनाएर चाहिँ चक्कुले त्यसलाई काटेर के अनि बनाएर दिएँ। एउटा सिँगै मकै खाएँ। अब त्यो मुख नमिठो भएको जसलाई नि त राइस खान नि। सो आज दिउँसो पनि घरमा आएपछि नि उसले राइस खानै मानेनन्। मैले राइस दाल तरकारी बनाएर राखिदिएको थिएँ, अझ दालमा भिन्डी हालेर पकाइदिएको थिएँ, चिप्लो चिप्लो खालान् भनेर खान मानेनन्। सो मैले बनाना खुवाएर सुताएँ। अनि अहिले चाहिँ अब उठेपछि के खान्छौ भनेर भनेको, पहिला केही खान्न भने टाउको दुखिरहेछ भनेर होइन। अनि पछि चाहिँ टाउको अलिक निको भइसकेपछि के खान्छौ भनेर सोधेको, कोन खान्छु, स्विट कोन भनेर लाएँ। अनि त्यही मकैको खिर बनाएर अनि खुवाएँ। बाबुको डिनरै त्यही हो, 7 बजिसक्यो, बज्नु लागिसक्यो, अब डिनर त्यही हो। मेरो पनि अघि मकै खाइहालेँ, डिनर भइहाल्यो। अनि अब हस्बेन्डज्यू पनि मकै सकै खानुहुन्छ, अनि त्यही खाने होइन तिमीले नि? 3टा बाँकी छ। सो त्यही खाऊ तिमी पनि अब। होइन राइसहरू त छ खाने भयो के अरे, तर बेलुका हल्का फुल्का खाने भन्दा भन्दै झन् मकै त झन् हेभी हुन्छ, तै पनि अब मकै नै खायो हुन्छ तिमी पनि। आज सिजनको बेलामा त खानु पऱ्यो नि त।
पुन्टुरा चाहिँ यहाँ खेल्दैछन्। सानी सानी, हाई गरिदेऊ न।
Hello, the truck's falling up at the wall boy.
The truck is falling. मेरो पुन्टुरा चाहिँ यसरी खेलेर बसेछन् है। यहाँको सोफा आज हटेको कि, अनि स्पेस यस्तो ठुलो भएको छ नि लिभिङ रुमको पुरै चाहिँ। मैले अब तपाईँहरूलाई देखाएको छैन, एकचोटि हाउस टुरमा देखाउँछु भनेर अलिकति अलिकति देखाउँदिनँ भन्दा भन्दा नि देखाउन पनि परिहाल्दो रहेछ। सो हाउस टुरमा चाहिँ कम्प्लिट भिडियो तपाईँहरूलाई देखाउँछु है गाइज, हेर्दै गर्नु होला। सो अब नुहाइधुवाइ पनि भइसक्यो आमा छोराको, अनि अब पापाको मात्रै बाँकी छ। त्यहाँपछि अहिले बेडमा गएपछि के के गर्छन् पुन्टु राजाको एक्टिभिटिजहरू देखाउँछु है म। हेर्नु न, भयोभरको एनिमल जति त्यहाँ झुन्डाउने, अन्त झुन्डाको ठाउँबाट खस्यो भने अनि झगडा गर्ने, यो पुन्टुरी, यो पुन्टुरी, पुन्टुरी, यो पुन्टुरी, पुन्टुरी, भुन्टुरी, यस्तो चाहिँ पुन्टुरीको काम। अनि फेरि अरू त बमिट गर्ने भाँडो चाहिँ वरिपरि राखिरहनुपर्छ, निकाल्ने हो कि भनेर डरले। हुन त हिजोबाट त अलि निकाले छैन नि, त्यही पनि डर लागिहाल्छ नि त। मामी हेल्प गर्छु ल। All done now, no more है।
This up what is building. K K K watching building. Watching building.
मामीले भिडियो खिचेको देखेर छेक्नुपर्छ।
Lefty, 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 lefty. Watch together.
Right. Show me, show me here. यो चाहिँ हिजो पुन्टुरीलाई मस्किटोले टोकेको ठाउँमा मेडिसिन लगाइदिएको। यत्रो भयो सुन्ने अरे एउटा मस्किटोले टोक्दाखेरि। चार पाँचवटाले टोक्यो भने त ज्वरो आउँछ, ज्वरो, राइट? कनाएरै घाउ पनि बनाउनु भइसकेछ नि एउटा। कुन्टुली हो नि त्यो, कुन्टुली के खै यहाँ पनि छ हो, यो रहेछ घाँटीमा पनि छ। जति जोगाउँदा पनि एक न एक ठाउँमा कहिले न कहीँ चाहिँ टोकिहाल्ने के। कति बचाउँछु उसलाई म, तै पनि टोकिहाल्छ हौ गाइज। सो गाइज, म फ्रेस पनि भइसकेँ अनि मैले फेसमा मेरो night time skin care routine पनि मैले फेसको सबै गरिसकेँ अनि भाइटामिनहरू लगाएर चिटिक्क परिसकेँ। अब भने बाबुसँग चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्नुपर्छ। हामी चाहिँ फ्यामिली टक्क गफगाफ गर्ने, बाबुसँग खेल्ने, यताउता गरिरहेको हुन्छौँ। सो दिनभरि व्यस्त भइन्छ नि त आफ्नो आफ्नो काममा, बेलुका चाहिँ यसरी सँगै टाइम स्पेन्ड गर्नुपर्छ। तपाईँहरूले पनि यदि गर्नु भएको छैन भने आफ्नो बच्चासँग, आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्नुहोला। सुमधुर सम्बन्धको लागि सँगै समय बिताउनु चाहिँ एकदमै धेरै आवश्यक हुन्छ। त्यो मित्रताको सम्बन्ध नै किन नहोस्, पारिवारिक सम्बन्ध नै किन नहोस्, श्रीमान श्रीमती बच्चा बिचको सम्बन्ध नै किन नहोस्। यति भन्दै आजको भिडियोलाई पनि म एन्ड गर्छु। Thank you so much for watching. मेरो च्यानलमा तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Good night everyone. Watching भन। बाई बाई पनि गर्नु पऱ्यो नि।
Bye bye.
See you all in next time भन न।
See you next time.